दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर भिडियो कस्तो लाग्छ कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला र भिडियोलाई लाइक सेयर पनि गरेर साथ दिनुहोला। झापा स्थित गिरिबन्धु टी इस्टेट प्रकरण अहिले चर्चा र विवादमा छ। केही हप्ता अघि सम्पादकहरूसँगको छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गिरिबन्धु टी इस्टेट प्रकरण पनि छानबिन गर्ने पक्षमा आफू रहेको बताएका थिए। गिरिबन्धुलाई हदबन्दी छुट दिएको जग्गामा भएको नीतिगत भ्रष्टाचारबारे बिस्तारै छानबिन हुने उनको भनाइ थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीले त्यस लगत्तै र पटक पटक गिरिबन्धु टी इस्टेटबारे प्रतिक्रिया दिएका छन्। सो बखतका प्रधानमन्त्री प्रचण्डको भनाइ लगत्तै उनले भने, गिरिबन्धु टी इस्टेटमा छानबिन गर्नुपर्ने कुरै छैन, किन गर्नु पर्यो भनेका थिए केपी ओलीले। त्यसको केही दिनपछि भने ओलीले आक्रोशपूर्ण चुनौती दिए, किन कराइरहेको, गर न त छानबिन, व्हाइट बडीमा गर, जाऊ जेलमा आफै। अस्तिसम्म ललिता निवास भन्दै थिए, अहिले भागाभाग छ, गर न छानबिन। अहिले चिया बगान निस्क्या छ, गर छानबिन। बिना कानुन 2053 सालमा 19 बिघा जमिन कमिसन खाएर बेच्न दिएको थियो, त्यसको छानबिन गर। त्यस्तै 2060 सालमा कमिसन खाएर 51 बिघा जमिन बेच्न दिएको थियो, छानबिन गर, जेल जाऊ, उनले भनेका थिए। उनले आफ्नो सरकारका पालामा भएको निर्णयबारे भने, हामी भन्छौँ हामीले कानुन बनाइदिएका हौँ, अब यसरी कमिसन खाएर होइन कानुन सम्मत गर भनेर बनाइदिएको छ। कानुन बनाउँदा कसैले कमिसन खान्छ? सत्ता गठबन्धनका र प्रमुख प्रतिपक्षी दलका नेताबीच बेला बेलामा जुहारी चल्ने गरेको र पछिल्लो समय मनमुटावको एउटा विषय बनेको गिरिबन्धु टी इस्टेट प्रकरण खासमा के हो, यो कहिलेको घटना हो, यसमा भएको विवाद के हो र यो कति गम्भीर विषय हो, यी र यो प्रकरणसँग जोडिएका अन्य विषयबारे तपाईहरूलाई बुझ्न सजिलो होस् भनेर हामीले 7 बुँदे ब्रिफिङ तयार पारेका छौँ। 1 नम्बरमा गिरिबन्धु टी इस्टेटसँग सम्बन्धी विवाद बुझ्न आजभन्दा 59 वर्ष अघि आएको भूमि सुधार ऐनको व्यवस्था छोटोमा बुझ्नु जरुरी छ। पहिलो, नेपालमा त्यतिखेरसम्म जमिनदारहरूसँग धेरै जमिन थियो, उनीहरू धनी थिए। अर्कातिर ठूलो जनसङ्ख्यामा गरिबी थियो। धेरै मानिससँग श्रम र उत्पादन गर्ने आफ्नै जमिन थिएन। गरिबहरू बिर्ता, कमैया, हली, जमिनदारी लगायत प्रथा अन्तर्गत जमिनदार कहाँ काम गर्थे, श्रम उनीहरूको पर्थ्यो, उत्पादन जग्गाधनी कहाँ भित्रन्थ्यो। उनीहरूले वर्षभरि खान पुग्ने अन्न पनि जोहो गर्न सक्दैनथे। यस्तो असमान जग्गा प्रणाली अन्त्य गर्न राज्यले व्यक्ति वा परिवारको जग्गामा हदबन्दी तोक्ने कानुन ल्यायो। कसैले पनि असीमित जग्गा राख्न नपाउने र सीमाभन्दा बढीको जग्गा राष्ट्रियकरण हुने भयो। 2021 सालमा लागू गरेको उक्त कानुनले तराई, काठमाडौँ उपत्यका र पहाडमा फरक फरक हदबन्दी तोक्यो। तराईमा एक व्यक्ति र उसको परिवारको नाममा 25 बिघा जग्गा र घर बनाउनका लागि थप 3 बिघा गरी 28 बिघा जग्गा राख्न पाउने भयो। काठमाडौँमा 58 रोपनी र पहाडमा 96 रोपनी जग्गा राख्न पाउने कानुनी व्यवस्था भयो। हदबन्दीभन्दा बढीको जग्गा सरकारको नाममा आउने भयो। त्यही कानुनले ठूलो मात्रामा कृषि उत्पादन गर्न, उद्योग र शैक्षिक संस्था खोल्न लगायत विभिन्न कामका लागि भने सरकारको स्वीकृतिमा हदबन्दीभन्दा धेरै जग्गा राख्न पाइने छुट पनि दियो। त्यसरी निश्चित प्रयोजनका लागि राज्यले हदबन्दीभन्दा बढी राख्न दिएको जग्गा कबुल गरेको प्रयोजनका लागि मात्र प्रयोग गर्न पाइने कानुनी व्यवस्था गरियो। उदाहरणका लागि कसैले उद्योग खोल्छु भनेर हदबन्दी छुट लिएको जग्गामा पछि बजार राख्छु वा सुपरमार्केट बनाउँछु भन्ने छुट कानुनले दिँदैनथ्यो। त्यस्तै 2 नम्बरमा झापाका प्रेम प्रसाद, कृष्ण र त्रिलोचन गिरीले भूमि सुधार ऐन आउनु अघि नै 2020 सालमा बिर्तामोड नजिकै चिया खेती र अन्य कृषिजन्य उत्पादनका लागि गिरिबन्धु टी इस्टेट नामको कम्पनी खोलेका थिए। नयाँ कानुन आएपछि गिरिबन्धु टी इस्टेट कम्पनीले कानुन अनुसार नै हदबन्दी छुट माग्यो। सरकारले पनि उसलाई चिया खेती गर्न भनेर 343 बिघा 19 कट्ठा जग्गा राख्न अनुमति दियो। कानुन अनुसार यो जग्गामा चिया खेती मात्र गर्न पाइन्थ्यो। चिया खेती गर्न छोडेको हदबन्दी छुट पाएको जग्गा कानुन त सरकारको हुन्थ्यो। त्यस्तै 3 नम्बरमा जुन बेला भूमि सुधार ऐन कार्यान्वयनमा आयो त्यो बेला बिर्तामोड र अहिले गिरिबन्धु टी इस्टेट रहेको जग्गा वरिपरिको क्षेत्र सामान्य गाउँ थियो। झापामा सदरमुकामसँगै रहेको भद्रपुर व्यापारिक केन्द्र थियो। तर महेन्द्र राजमार्ग बनेसँगै बिर्तामोड र आसपासको क्षेत्रको भाग्य चम्कियो।
महेन्द्र राजमार्गले चिरेर गएको बिर्तामोड अहिले झापाकै सबैभन्दा ठूलो व्यापारिक केन्द्र हो। बिर्तामोडसँगै जोडिएको गिरिबन्धु टी इस्टेटको जग्गा पनि बहुमूल्यवान बन्यो। अहिले राजमार्गमा जोडिएको गिरिबन्धु टी इस्टेटको जग्गा एक धुर्कै 15 लाख जति पर्छ, अर्थात् एक कट्ठाको 3 करोड र एक बिघाको 60 करोड पर्न जान्छ। भित्रको जग्गा केही सस्तो परे पनि गिरिबन्धु टी इस्टेटको 350 बिघा जग्गाको मूल्य खरबौं रुपैयाँ हुन्छ। त्यही हुनाले यो टी इस्टेटका मालिकहरूले धेरै वर्ष अघि हदबन्दी भन्दा माथिको जग्गा पनि अन्य प्रयोजनका लागि उपभोग गर्न प्रयत्न गरिरहेको देखिन्छ। यो टी इस्टेटको केही भागमा धेरै वर्ष अघिदेखि बस पार्क सञ्चालन भइरहेको छ। सायद त्यसैलाई इङ्गित गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले सोही विषयमा कुराहरू चलिसके पछाडि हाल पनि केपी शर्मा ओली नेपालको प्रधानमन्त्री हुनुहुन्छ। त्यो बेला केही हप्ता अगाडि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदाको बखत यस गिरिबन्धु टी इस्टेटको प्रकरणको कुराहरू आइरहेको बेला केपी शर्मा ओलीले सार्वजनिक रूपमै भनेका थिए, 2053 सालमा कमिसन खाएर कानुन विपरीत 19 बिघा जग्गा बेच्न दिएको छ, 2060 सालमा दिएको छ, हामीले त कानुन बनाइदिएको हो। 2060 सालदेखि टी इस्टेटको 51 रोपनी जग्गामा बस पार्क सञ्चालन हुँदै आएको छ। यो टी इस्टेटकै एकजना सेयर होल्डर सुदर्शन गिरीको भागको जग्गा भएको बताइन्छ। यसले पनि त्यति बेलाको सरकारले सट्टापट्टा गर्न छुट दिएको तथ्य स्थापित गर्छ। सरकारले स्वीकृति नदिएको भए हदबन्दी छुट पाएको जग्गामा कसरी बस पार्क सञ्चालन हुन सक्थ्यो? यसरी गिरिबन्धुलाई हदबन्दी बढीको जग्गा मास्न दिने क्रम कुन सरकारले कुन सरकारको पालामा सुरु भयो भन्ने प्रश्न उठेको छ। ओलीले भने जस्तो 2053 सालमा गिरिबन्धुबारे कुनै निर्णय भएको थिएन। बरु 2052 साल जेठ 8 गते मन्त्री परिषद स्तरीय निर्णयबाट गिरिबन्धुको भगिनी संस्था नाज टी स्टेटलाई 51 बिघा जग्गा सेयर लगानीको रूपमा हस्तान्तरण गर्ने निर्णय भएको थियो। त्यति बेला एमाले नेता मनमोहन अधिकारीको सरकार थियो। त्यसैगरी 2060 सालमा उक्त 51 बिघा जग्गा बिक्री गर्न मन्त्री परिषदले नै स्वीकृति दिएको थियो। त्यति बेला सूर्यबहादुर थापाको सरकार थियो। अब चारौं नम्बरको बुँदामा कुरा गर्नुपर्दा यसरी गिरिबन्धु टी स्टेटले पटक पटक झापाको बहुमूल्य जग्गा अरू प्रयोजनका लागि उपभोग गर्न खोजेको प्रष्ट देखिन्छ। केही जग्गा त्यसरी दुरुपयोग गरे पनि टी स्टेटको धेरै जग्गा भने दुरुपयोग भइसकेको थिएन। तर केपी शर्मा ओली प्रधानमन्त्री रहेको बेलामा 2076 सालमा कानुन नै संशोधन गरेर गिरिबन्धु टी स्टेटलाई यो बहुमूल्य जग्गा दुरुपयोग गर्ने बाटो खोलिदिएको देखिन्छ। हदबन्दी छुट अन्तर्गत निश्चित प्रयोजनका लागि विभिन्न व्यक्ति वा कम्पनीले लिएका जग्गा सट्टापट्टा गर्न र बेचबिखन समेत गर्न पाउने गरी 2076 साल माघमा कानुन संशोधन गरियो। उक्त संशोधित ऐनमा थपिएको दफा 12 ग मा कस्तो अवस्थामा बिक्री गर्न र कस्तो अवस्थामा सट्टापट्टा गर्ने भन्ने उल्लेख गरिएको छ। त्यसमा भनिएको छ, यस्तो उद्योग, प्रतिष्ठान, कम्पनी वा संस्था कुनै कारणले विघटन हुने भएमा वा लिक्विडेसनमा जाने भएमा त्यस्तो उद्योग, प्रतिष्ठान, कम्पनी, संस्थाको दायित्व वा फरफारक गर्ने प्रयोजनको लागि यस ऐनको अधीनमा रही नेपाल सरकारको स्वीकृतिमा बिक्री वितरण गर्न बाधा परेको मानिने छैन। दफा 12 ग को उपदफा 2 ले भने सट्टापट्टा गर्न सरकारले स्वीकृति दिन सक्ने व्यवस्था गरेको छ। नेपाल सरकारको सूचित आदेशद्वारा तोकिएको हदबन्दीभित्रको जग्गामा स्थापित कृषि फार्म, उद्योग, प्रतिष्ठान, कम्पनी वा संस्था अन्यत्र स्थानान्तरण गर्नुपर्ने वा सट्टापट्टा गर्नुपर्ने उचित र पर्याप्त कारण देखाइदिएको निवेदन मनासिब देखिएमा त्यस्तो कृषि फार्म, उद्योग, प्रतिष्ठान, कम्पनी वा संस्थाले भोगचलन गरिरहेको जग्गा यस ऐनको अधीनमा रही नेपाल सरकारले तोकेको शर्त बमोजिम अर्को ठाउँमा सट्टापट्टा वा स्थानान्तरणको लागि स्वीकृति दिन सक्नेछ। यसरी सरकारले मनासिब आधार हेरेर सट्टापट्टा वा किनबेच गर्न सक्ने स्वीकृति दिने व्यवस्था राखियो। हामीले तयार गरेको पाँचौं बुँदामा जाउँ। यसरी हदबन्दीभन्दा बढीको जग्गा व्यक्तिले नै किनबेच र सट्टापट्टा गर्न पाउने गरी कानुन आउँदा त्यसको आशय के हो भनेर धेरै सांसदहरूले बुझेनन्, प्रतिपक्षकै सांसदहरूले पनि सायद बुझेनन्। तर राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसका सांसद राधेश्याम अधिकारीले भने यो कानुनमा टेकेर व्यापक भ्रष्टाचार हुन सक्ने भन्दै विरोध गरेका थिए। उनले राष्ट्रिय सभामा बोल्दै राज्यको नाममा आउनुपर्ने बहुमूल्य जग्गालाई सट्टापट्टा गर्न दिएर व्यक्तिको नाममा पुर्याउने कानुन बनाउनु गलत हुने बताएका थिए। त्यो कानुन बन्न हुन्न भनेर तपाईले किन विरोध गर्नुभएको थियो भनेर हामीले उनलाई सोधेका छौँ। जुन बेलामा 28 बिघाभन्दा बढी जग्गा राख्न नपाइने भन्दै हदबन्दी लगाइयो, राज्यले सबै नागरिकका बढी जग्गा खोस्यो। उनले भने, तर विशिष्ट काम गर्छु, त्यो बाहेक अरू काम गर्दिन, अरू काम गरेँ भने यो जग्गा राज्यको हुन्छ भनेर कबुल गरेर कतिपयलाई छुट दियो। त्यो जग्गामा त कि कबुल अनुसारको काम हुनुपर्ने हो या त राज्यमा आउनुपर्ने हो। अब राज्यले कानुन संशोधन गर्नु भनेको त्यो जग्गा किनबेच गर्ने खेलको माध्यम बन्नु हो भनेर मैले राष्ट्रिय सभामा बोलेको थिएँ। यो कानुन नीतिगत भ्रष्टाचारको मुहान बन्छ है भनेर आफूले त्यति बेला बोलेको उनले सम्झिए। हदबन्दी छुट दिएको जग्गा पछि आफ्नोमा आउनु पर्नेमा आएन भने नोक्सान त राज्यलाई भयो नि। आएको भए सरकारले आफ्नो उद्देश्य अनुरूप काम गर्थ्यो, पुनर्वास गराउनु पर्ने रहेछ भने गराउँथ्यो, पार्क खोल्थ्यो कि औद्योगिक ग्राम बनाउँथ्यो, जे गर्नु छ गर्थ्यो। राज्यको त्यति महत्त्वपूर्ण सम्पत्ति अहिले स्थानान्तरण गरेर अर्कै ठाउँमा दिने भन्ने कानुन बनाउनु राम्रो होइन भन्ने मेरो तर्क थियो, उनले भने। यो कानुन संशोधनले नीतिगत भ्रष्टाचारको बाटो खोलेको भनेर आफूले त्यसै नभनेको उनले बताए। कानुनमा सट्टापट्टा गर्नुपर्ने मनासिब आधार भएको ठहर गर्ने अधिकार सरकारलाई दिएको छ। उनका अनुसार यसलाई दुई थरी अर्थ लगाउन सकिन्छ। सकारात्मक अर्थ लगाउने हो भने सट्टापट्टा गर्ने मनासिब कारण हेरेर मात्र सरकारले दिन्छ, राम्रै हुन्छ, तर त्यसलाई भ्रष्टाचार गर्ने ठाउँ राखेको भनेर बुझे पनि हुन्छ। यस्तो कानुन भएपछि सरकारमा बसेको मान्छेले हदबन्दी छुट पाएको जग्गा सट्टापट्टा गर्न खोज्नेसँग भन्न सक्ने भयो, कानुन त मैले बनाएँ, तर तिमीले मेरो चित्त बुझायो भने मात्र मन्त्री परिषदबाट निर्णय गरिदिन्छु, नत्र गर्दिन। अधिकारीले भने यो कानुन प्रस्ताव गर्दा ओली सरकारसँग संसदमा झन्डै 2/3 समर्थन थियो। एमाले र माओवादी मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टीको बहुमत पुग्थ्यो। बहुमतले यो कानुन पारित भयो। यसरी संसदमा आफ्नो प्रचण्ड बहुमत भएका बेला बनेको कानुनको ओलीले प्रतिरक्षा गरेका छन्। आफ्नो पालामा सबैले कानुन विपरीत हदबन्दी छुटको जग्गा किनबेच गर्न अनुमति दिएपछि आफूले त्यसैलाई वैधानिकता दिन कानुन नै बनाएको तर्क गरेका छन्। हामीले त कानुन बनाइदिएको हो, नियम बनाइदिएको हो, उनले भनेका छन्। कानुन बनाउँदा कसैले कमिसन खान्छ भनेका छन्। त्यस्तै छैटौँ नम्बरमा यसरी बनेको विवादास्पद कानुनको कार्यान्वयन 2078 सालमा पहिलो पटक प्रधानमन्त्री केपी शर्मा ओलीले नै गरेका थिए। त्यही बेला 2078 वैशाख 13 गते मन्त्री परिषदले गिरिबन्धुलाई जग्गा साट्न दिने निर्णय गरेको थियो। सरकारले गरेको सो निर्णय उल्टाउन सर्वोच्च अदालतमा रिट दायर गरेका अधिवक्ता ओम प्रकाश अर्यालले मन्त्री परिषदले गिरिबन्धु टी इस्टेटले कोशी प्रदेशको कुनै पनि ठाउँमा जग्गा किनेर बिर्तामोडको महँगो जग्गा सट्टापट्टा गर्ने व्यवस्था मिलाइदिएको भनेर बताए। उनका अनुसार मन्त्री परिषदको सो निर्णयमा निम्न कुराहरू भनिएको छ। गिरिबन्धुले सबै जग्गा एकैपटक सट्टापट्टा गर्न सक्ने, त्यस्तो हुन नसकेमा चाहेको तर्फबाट 1/3 सट्टापट्टा गर्न सक्ने, बढीमा 1.5 वर्षभित्र उक्त जग्गा साटफेर गरिसक्नु पर्ने, गिरिबन्धुले बिर्तामोडको उक्त जग्गाको सट्टा कोशी प्रदेशभरि जहाँ पनि किन्न सक्ने निर्णयमा उल्लेख गरेको छ। ओली सरकारको यो निर्णयपछि गिरिबन्धुले बिर्तामोडमा रहेको यो अरबौं रुपैयाँ पर्ने 350 बिघा जग्गाको सट्टा कोशी प्रदेशको विभिन्न अनकन्टार ठाउँमा रहेका सस्तो मूल्यका त्यति नै बिघा जग्गा किनेर चिया खेती गर्न सक्ने वा सरकारलाई दिन सक्ने भयो। उसले ताप्लेजुङदेखि कचनकवल, विराटनगरदेखि सोलुखुम्बुसम्म चियाबारी सार्न सक्छ। उसले चिया खेती गर्न सकेन भने सरकारले लिने त्यही जग्गा हो। बिर्तामोडको जग्गा भने व्यक्तिको नाममा जाने भयो, किनबेच गर्न पाइने भयो। राष्ट्रिय सभाका तत्कालीन सदस्य अधिकारीले कानुन बनाउँदा आफूले जे हुन्छ भनेको अहिले त्यही भएको बताएका छन्। यो कानुन सबलाई बराबर लागू नहुने गरी बनाइयो। बराबरी हुने भए किन गिरिबन्धुले पायो, हिमालयन टी इस्टेटले पाएको छैन? अरू पनि कम्पनी झापामै छन्, तिनले पाएका छैनन्। त्यसैले पनि यो कानुन नीतिगत भ्रष्टाचारको मुहान बन्छ, मैले भनेकै हो समेत उनले भने। सातौं नम्बरमा केपी शर्मा ओलीले गिरिबन्धुको 343 बिघा 19 कट्ठा 12 धुर जग्गा कोशी प्रदेशभित्रकै अन्य ठाउँमा सट्टापट्टा गर्न दिएको स्वीकृति विरुद्ध अहिले विभिन्न राजनीतिक दल तथा विभिन्न नेता, विभिन्न कानुनविदहरू त्यसको विरुद्ध लागिरहेका छन्। जनताहरूबाट पनि, जनस्तरबाट पनि सो कुराको एकदमै विरोध भइरहेको छ, आलोचना भइरहेको छ। हाल हाम्रो देशमा गिरिबन्धु टी इस्टेट प्रकरण एकदम चर्चाको विषय रहेको छ। दर्शकवृन्द, हाम्रो यति भिडियो हेरिसकेपछि, सुनिसकेपछि यहाँहरूले गिरिबन्धु टी इस्टेट प्रकरण के रहेछ त, आखिर कसको गल्ती रहेछ या गल्ती रहेनछ, केपी ओलीले ठिक गरेका थिए, बेठिक गरेका थिए, के लाग्छ, यहाँहरूले सम्पूर्ण कुराहरू बुझिसक्नुभयो होला। हाम्रो आजको भिडियो भने यति नै। हामी अरू अझै राम्रो राम्रो भिडियो लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मलाई पर्खिदिनु होला। हाम्रो आजको भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। भिडियोलाई लाइक सेयर गरेर साथ दिनुहोला। च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिलेलाई भने हामी बिदा चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।